यो सरकार गरिब मैत्री भएन, हर्क साम्पाङको आरोप। सामाजिक सञ्जालमा सचिव खोज्दै विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री पुन। रासपा पदाधिकारीमा असीम बाहेक सबै रवि पक्षकै निर्वाचित। बजेट कार्यान्वयन सुधारका लागि कर्णालीमा सधैँ उस्तै नीति व्यवस्था जिउका त्युँ। पतञ्जलि जग्गा प्रकरणमा विशेष अदालतले माधव नेपालसहित तत्कालीन मन्त्रीहरूले बकस पत्रका लागि झिकायो। को को पक्राउ पर्दैछन् त यसको पुरा जानकारी। कैदी बन्दीको भत्ता अपचलन गरेको आरोपमा नेपाली काङ्ग्रेसका नेता पक्राउ। सरकार उल्टो गतिमा चलिरहेको छ, कुलमान घिसिङको आरोप। कमलाको हत्याको घटना श्रीमान र परिवारका सदस्यहरूबीच हुँदैछ छानबिन। अभिषेक गिरी विराटनगरबाट पक्राउ, कारागार भित्रैबाट रकम असुलेको आरोप। दिन दुईवटा सूचना। अब प्रतिनिधि सभा बैठक आइतबार। काठमाडौँमा बर्ड फ्लू बढ्दै 11 जिल्लाका 82वटा स्थानमा संक्रमण पुष्टि। सरकार उल्टो गतिमा चलेकै हो त? राप्ती नदीमा निर्माणाधीन पुलको 75% काम पुरा। ब्याङ्कको नाममा दुर्व्यवहार गर्नेहरूको खोजी तीव्र, गृहमन्त्रीको चेतावनी, हदैसम्मको कारवाही हुन्छ। महाधिवेशनपछि कस्तो बन्यो त राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको पार्टी हाँक्ने टिम? सह महामन्त्रीमा 53 मत मात्रै पाएका हिमेशले भने कम मत आउनु असफलता होइन। काठमाडौँमा बर्ड फ्लू बढ्दै 11 जिल्लाका 82 स्थानमा संक्रमण पुष्टि। 8 वर्ष कारागार भुक्तान गरेको अभिषेक पुनः पक्राउ। रासपा महाधिवेशनमा गएका उपाध्यक्ष गिरीसँग नेकपाले माग्यो प्रष्टीकरण। रासपाको महाधिवेशन स्थलमै मन्त्री सांसदलाई गराइयो इसिडी, शिक्षकहरूले मागेको ध्यान आकर्षण। सङ्कटमा कम्युनिस्ट साम्राज्य अस्तित्व जोगाउन ओली र प्रचण्डको सरप्राइज युटर्न, असार 14मा देखिने भयो नयाँ चमत्कार। सर्वाधिक मत पाएको उपसभापति वाग्ले भने प्रतिनिधिबाट अगाध स्नेह र माया पाए, खुसी छु। कैदी बन्दीबाट रकम असुल्ने काङ्ग्रेस नेता को हुन् त यसको पुरा जानकारी। नागरिकको जीवनमा सरकार देखिनु पर्ने जिकिर के गर्दैछन् त प्रधानमन्त्री बालेन शाह? चितवनबाट फर्किएपछि बालेन शाहले गर्दैछन् यसरी भित्री तयारी। देशभरको केही स्थानमा मनसुन फैलने सम्भावना, कोशीमा भारी वर्षाको चेतावनी, कहाँ कहाँ पर्दैछ त पानी यसको पुरा जानकारी। र राजधानी मौजुदा सकिँदै भ्रष्टाचार मुद्दाले नयाँ राजधानी प्रयोगमा अन्यल। आज पश्चिमका यी जिल्लामा बाढीको जोखिम बढ्यो। 4 प्रजातिका दुर्लभ गिद्धको सफल प्रजनन। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। पतञ्जलि योगपीठ तथा आयुर्वेदिक कम्पनी नेपालले सरकारी जग्गा हिनामिना प्रकरणमा विशेष अदालतले पूर्व प्रधानमन्त्री तथा नेकपाका नेता माधव कुमार नेपाल सहित उनी प्रधानमन्त्री रहेको बेला मन्त्री परिषदका सदस्य रहेका मन्त्रीलाई बकस पत्रका लागि उपस्थित हुन आदेश दिएको छ। न्यायाधीशहरू नारायण प्रसाद पौडेल, हेमन्त रावल र उमेश कोइरालाको इजलासले पूर्व मन्त्री मिनेन्द्र रिजाल सहित 8 जनालाई अदालतमा बकस पत्रका लागि उपस्थित हुन आदेश दिएको छ। आदेशमा पूर्व मन्त्रीहरू मृगेन्द्र सिंह यादव, रकम चेङजोङ, उमाकान्त चौधरी, महेन्द्र प्रसाद यादव, पद्मराज भट्ट र जगन्नाथ पन्त लगायतको नाम समावेश गरेको छ। अदालतमा उपस्थित नभए पक्राउ गरी उपस्थित गराउन समेत पुर्जी जारी गरिएको स्रोतले जनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2082 जेठ 22 गते माधव कुमार नेपाल सहित 93 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता भएको थियो। आयोगले तत्कालीन प्रधानमन्त्री नेपालको पदको दुरुपयोग गर्दै पतञ्जलीमा हदबन्दी भन्दा बढी जग्गा कारोबारी स्वीकृति दिएको आरोप लगाएको छ। अभियोग पत्र अनुसार नेपाल विरुद्ध 18 करोड 58,50,000 रुपियाँ बिगो जरिमाना र सजायको माग दावी गरेको छ। आयोगले 314 रोपनी भन्दा बढी सरकारी जग्गा गैर कानुनी रूपमा बिक्री तथा हिनामिना भएको दावी गरेको छ। सोही प्रकरणमा अदालतले अब तत्कालीन मन्त्री परिषदका सदस्यहरूले बकस पत्रका लागि उपस्थित हुन निर्देशन दिएको छ। उपस्थित नभएको खण्डमा पक्राउ गरेर भए पनि छानबिन गर्न आदेश दिएको छ। उता उज्यालो नेपाल पार्टीका अध्यक्ष मान घिसिङले सरकार उल्टो गतिमा चाल चलेको आरोप लगाएका छन्। मन्थलीमा भएको पत्रकार र नागरिक अगुवा संघको भेटमा बोल्दै घिसिङले सरकारले पेट्रोल र डिजेलको प्रयोग घटाउन विद्युतीय गाडी सहुलियत दिनुपर्नेमा उल्टो विद्युतीय गाडी कर लगाएर उल्टो बाटोमा हिँडेको बताएका छन्। यस्तै शिक्षा र स्वास्थ्यमा भ्याट लगाउने कुरा पनि जनविरोधी कुरा भएको उनले धारणा राखेका छन्। यो नीति राजसभाको घोषणापत्र विपरीत समेत रहेको उनले दावी गरे। 1% नै किन नहोस्, यो नीतिगत कुरा उनले भनेका छन्। अहिलेको सरकारले नीति श्रमिक भएको उनले बताउँदै श्रमिकहरूको न्यूनतम ज्याला नबढेकोले सरकारले श्रमिकहरूको पक्षमा नरहेको बताएका छन्। हिजो जनार्दन शर्मालाई बजेट हेरफेर गरेको भनी राजीनामा दिन लगाएको स्मरण गराउँदै उनले अहिलेका अर्थमन्त्रीले खुलमखुला बजेटको दर हेरफेर गरेको कुरा सुन्नमा आएको उनले बताए। सरकारले नागरिकको अस्तित्वमाथि आत्मविश्वास बढाउन नसकेको पनि बताएका छन्। उता नेपाली काङ्ग्रेसका नेता अभिषेक गिरीलाई कैदीबन्दीको भत्ता र श्रमबाट प्राप्त रकम अपचलन गरेको आरोपमा प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय मोरङको टोलीले शनिबार बिहान विराटनगर 8 मधुमारा स्थित उनकै निवासबाट गिरीलाई नियन्त्रणमा लिएको छ। प्रहरीले घर र पार्किङमा रहेको दुईवटा गाडीको खानतलासी गरे पनि कुनै शंकास्पद वस्तु फेला नपरेको जनाएको छ। प्रहरीका अनुसार गिरीले मोरङ कारागारको कैदीबन्दीलाई सरकारले उपलब्ध गराउने दैनिक भत्ता, जाडो गर्मी भत्ता तथा श्रमबाट आर्जित रकम कारागारका चौकीदारसँगको मिलोमोतोमा असुली गरेको आरोप लागेको छ। यस सम्बन्धमा बैंकिङ कारोबार सहित आर्थिक लेनदेन प्रकरणमा संलग्न गरी अनुसन्धान अगाडि बढाएको प्रहरीले जनाएको छ। मोरङको प्रहरी परीक्षक कवित कटुवालले घटनाबारे विस्तृत अनुसन्धान भइरहेको जानकारी दिएका छन्। प्रहरीले गिरी यसअघि पनि विभिन्न आपराधिक गतिविधिमा संलग्न भई कोही भुक्तान गरिसकेको व्यक्ति रहेको जनाएको छ। प्रतिनिधि सभा बैठक राख्ने समय फेरि सारिएको छ। शुक्रबार मात्र संसद सचिवालयले सूचना जारी गरी आज शनिबार बिहान 11 बजेका लागि प्रतिनिधि सभा बैठक सारेको जानकारी गराएको जिक्र गरिएको छ। तर त्यही दिन फेरि अर्को सूचना जारी गरी प्रतिनिधि सभा बैठक आइतबार बिहान 11 बजेका लागि सारिएको बताइएको छ। काठमाडौँ उपत्यकामा पछिल्लो 3 महिना यता देखिएको बर्ड फ्लू संक्रमण हाल तीव्र रूपमा फैलिन थालेको छ। पशु सेवा विभागका अनुसार हालसम्म 11 जिल्लाका 82 स्थानमा संक्रमण पुष्टि भएको छ। रोग नियन्त्रणका लागि प्रभावित क्षेत्रमा विशेष सतर्कता अपनाइएको छ। 20 2082 चैत्र 4 गते मोरङको पहिलो पटक बर्ड फ्लू पुष्टि भएपछि झापा, सुनसरी, महोत्तरी, बारा, चितवन, नवलपरासी, काठमाडौँ, भक्तपुर, ललितपुर र काभ्रे पलाञ्चोकसम्म संक्रमण फैलिएको छ। पशु सेवा विभागका महानिर्देशक डाक्टर उमेश दाहालका अनुसार संक्रमण नियन्त्रणको क्रममा हालसम्म 5,69,858वटा पंक्षी नष्ट गरिएको छ। 9,98,313वटा अन्डा र 1,954.58 क्विन्टल दाना नष्ट गरिएको जानकारी दिएका छन्। रोग नियन्त्रणका लागि पशु सेवा विभागले उपनिर्देशकको नेतृत्वमा बर्ड फ्लू रोग नियन्त्रण कक्ष स्थापना गरी संघ, प्रदेश र स्थानीय तहसँग संयोजन गर्दै प्रभावित क्षेत्रमा प्राविधिक टोली परिचालन समेत गरेको छ। विभागका अनुसार हालसम्म कोशी प्रदेशको झापा, मोरङ र सुनसरीसँगै बारा, महोत्तरी, चितवन र नवलपरासीमा संक्रमण नियन्त्रणमा आइसकेको छ। तर काठमाडौँ, ललितपुर, भक्तपुर तथा काभ्रे पलाञ्चोकका केही क्षेत्रमा संक्रमण अझै देखिरहेको विशेष निगरानी बढाइएको महानिर्देशक डाक्टर दाहालले जानकारी दिएका छन्। उता डेलिभरी बोयमाथि प्र्याङ्कको नाममा गरिएको दुर्व्यवहारको भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि प्रहरीले संलग्नताहरूको खोजी तीव्र पारेको छ। गृहमन्त्री सुदन गुरुङको घटनाप्रति गम्भीर ध्यान आकर्षण भएको जनाउँदै दोषीमाथि हदैसम्मको कानुनी कारवाहीको चेतावनी दिएका छन्। गृहमन्त्री गुरुङले सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै प्र्याङ्कको बहानामा कसैले मानसिक तनाव दिने, अपमान गर्ने वा दुर्व्यवहार गर्ने कार्य स्वीकार्य नहुने स्पष्ट पारेका छन्। उनले यस्ता गतिविधिमा संलग्न जो कोहीलाई कानुन अनुसारको कारवाही गरिने जानकारी दिएका छन्। जीवन ओली नामक युट्युब च्यानलमा 24 जुनमा सार्वजनिक 4 मिनेट 24 सेकेन्डको लामो भिडियोमा 4 युवाले सामान डेलिभरी गर्न पुगेका युवासँग अभद्र व्यवहार गरेको देखिन्छ। भिडियो सार्वजनिक भएपछि सामाजिक सञ्जालमा व्यापक आलोचना भएको छ। धेरैले प्र्याङ्कको नाममा मानसिक पीडा दिने तथा जातीय र क्षेत्रीय आधारमा अपमान गर्ने गतिविधिलाई मनोरञ्जनका रूपमा स्वीकार गर्न नसकिने बताएका छन्। प्रारम्भिक जानकारी अनुसार घटना रुकुम पश्चिममा भएको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका सूचना अधिकारी हेमन्त जोशीका अनुसार संलग्न व्यक्तिले कानुनी दायरामा ल्याउन सघन खोजी भइरहेको छ। प्रहरीले उक्त युट्युब च्यानलले यसअघि पनि प्रहरीको नाममा दुरुपयोग गरेर सामग्री बनाएको विषय समेत अनुसन्धान गरिरहेको जनाएको छ। रासपाका नवनिर्वाचित केन्द्रीय सदस्य हिमेश पन्तले कम मत आउनु असफलता नभएको बताएका छन्। चितवनमा भएको महाधिवेशनमा सहमहामन्त्री पदमा भिडेका पन्तले 53 मत हासिल गरेका थिए। सहमहामन्त्रीमा असीम शाहले 471, हरि ढकालले 410 मत ल्याएर विजय हुँदा पन्तले कम मत पाएको भन्दै सामाजिक सञ्जालमा ट्रोल हुन थालेपछि उनले यस्तो बताएका छन्। उनले भनेका छन्, केन्द्रीय सदस्य पदमा हजारौं प्रतिनिधिको विश्वास जितेर निर्वाचित भएको मान्छेले सहमहामन्त्रीमा कम मत आयो भन्दै खिसी गर्नु भनेको लोकतान्त्रिक प्रक्रियालाई हो। एउटै महाधिवेशनमा फरक पदका लागि प्रतिनिधिले फरक मापदण्ड मतदान गर्ने उनको भनाइ छ। यही नै लोकतन्त्रको सुन्दरताको पक्ष हो। पदमा मत कम आउनुमा असफलता होइन, जनतासँगको सम्बन्ध र कामबाट कमाएको विश्वास नै सबैभन्दा ठूलो पुँजी हो उनले भनेका छन्। आज अरूको मत गनेर हाँस्नेहरूलाई मेरो शुभकामना। आफू काम, योगदान र भविष्यका लागि प्रतिनिधिहरूले दिएको विश्वास गनेर अगाडि बढिरहेको बताउँदै पन्तले थपेका छन्। राजनीतिमा अन्तिम फैसला सामाजिक सञ्जालको ट्रोलमा होइन, समय, काम र जनताले गर्छन्। म लड्न सिकेको मान्छे हो, फेरि उठेर जित्ने साहस राख्दछु उनले बताएका छन्। कोइलालीको बर्दगोरिया गाउँपालिकाका उपाध्यक्ष गणेशराज गिरीलाई नेपाली कम्युनिस्ट पार्टी नेकपाले स्पष्टीकरण सोधेको छ। नेकपाले उनलाई 24 घण्टाभित्र लिखित रूपमा स्पष्टीकरण दिन निर्देशन समेत दिएको छ। उपाध्यक्ष गिरी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको महाधिवेशनमा प्रतिनिधिको रूपमा सहभागी भएको भन्दै पार्टीको सुदूरपश्चिम प्रदेश समितिले उनीसँग स्पष्टीकरण मागेको छ। प्रदेश संयोजकले जारी गरेको विज्ञप्तिमा गिरी तत्कालीन नेकपा माओवादी केन्द्रको तर्फबाट गाउँपालिका उपाध्यक्षमा निर्वाचित भएको उल्लेख गरेको छ। साथै स्पष्टीकरणमा संघीय निर्वाचन पार्टीका उम्मेद्वारलाई सहयोग नगरेको आरोप छ। गिरी चितवनमा भएको रासपाको महाधिवेशनमा सहभागी हुन चितवन गएका कारणले गाउँपालिकाको आगामी आर्थिक वर्ष 2083-84 को नीति कार्यक्रम तथा बजेट प्रस्तुत गर्ने गाउँसभा उपस्थिति नभएको बताएको छ। स्थानीय सरकार ऐन 2074 अनुसार गाउँपालिकाको उपाध्यक्ष बजेट तथा कार्यक्रम तर्जुमा समितिको संयोजक रहने व्यवस्था रहेको छ। बाल विकास शिक्षक ECD शिक्षकले चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको महाधिवेशनको अवसर पारेर विभिन्न सांसदहरूसँग भेटघाट गर्दै माग र मुद्दा बारेमा ध्यान आकर्षण गराएका छन्। बाल विकास शिक्षालाई मर्यादित, सम्मानित र व्यवस्थित रूपमा पेसागत रूपमा स्थापित गर्न आवश्यक नीति तथा कानुनी व्यवस्थाका लागि नेतृत्वको ध्यान आकर्षण गराइएको छ। भेटघाटको क्रममा कोही नेतृत्वबाट आएका व्यक्तिले शिक्षकहरूको अपेक्षालाई पूर्ण रूपमा सम्बोधन गर्न नसकेको महसुस भए पनि आगामी दिनमा नीति, दृष्टि र अवस्थामा आवश्यक सुधार गर्दै जाने विश्वास व्यक्त गरिएको ECD शिक्षक विष्णु तिमल्सिनाले बताएका छन्। सामान्य प्रशासन मन्त्री प्रतिभा रावल, सांसद इन्दिरा राणा मगर, रन्जु दर्शना लगायत ECD शिक्षकहरूसँग माग बारेमा ध्यान आकर्षण गराएका छन्। बाल विकास शिक्षकहरूले आफ्नो कुरा धैर्यपूर्वक सुन्ने चासो व्यक्त गर्ने तथा बाल विकास क्षेत्रको समस्यालाई गम्भीरतापूर्वक लिन सांसद तथा राजनीतिक नेतृत्वप्रति आभार व्यक्त गरेका छन्। उनीहरूले देशको भविष्य निर्माणको आधार बालबालिका भएको र बाल विकास क्षेत्रको सम्मान, सुदृढीकरण र शिक्षकहरूको पेसागत अधिकार सुनिश्चित गर्न सबै पक्षको सहकार्य आवश्यकता रहेको बताएका छन्। उनीहरूका अनुसार महाधिवेशनमा बाल विकास शिक्षकहरूको आवाज राज्यको नेतृत्वसम्म पुर्याउने अवसर महत्त्वपूर्ण रूपमा रहेको बताए। बाल विकास शिक्षा सम्बन्धी मागहरू आगामी नीति तथा नीति निर्माण र निर्णय प्रक्रियामा सम्बोधन हुने उनीहरूले अपेक्षा गरेका छन्। सङ्कटमा कम्युनिस्ट परिरहेको बेला साम्राज्य अस्तित्व जोगाउन ओली र प्रचण्डको सरप्राइज युटर्न हुने भएको छ। असार 14 गते देखिने भएको छ नयाँ चमत्कार। नेपाली कम्युनिस्ट पार्टी आन्दोलन र समकालीन सत्ता राजनीतिमा पुनः एकपटक अप्रत्याशित ध्रुवीकरणको अध्याय सुरु भएको छ। हालै सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा छरिएको कम्युनिस्ट जनमत र सोचे जस्तो परिणाम नआएपछि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड पुरानो तितेपन बिर्सँदै राजनीतिक सहकार्यका लागि औपचारिक रूपमा नजिकिएका छन्। विषयगत गम्भीर सैद्धान्तिक मतभेद, राजनीतिक कटुता र दुई शीर्ष नेताहरूबीचको व्यक्तिगत इगो थाती राख्दै संसद सडकदेखि स्थानीय तहसम्म प्रभावकारी सहकार्य गर्ने एउटा साझा र बलियो संयुक्त मोर्चा निर्माण गर्ने तयारी तीव्र पारिएको छ। दुवै दलको दोस्रो तहका प्रभावशाली नेताहरू एमाले महासचिव शङ्कर पोखरेल र नेकपाका वरिष्ठ नेताहरू नारकाजी श्रेष्ठ, वर्षमान पुन लगायतका यो मोर्चाको मोरालिटीलाई टुङ्गोमा पुर्याउन पृष्ठभूमिमा निरन्तर दबावमा र सम्भावमा सक्रिय रहेका छन्। विराटनगरमा आयोजित एकता पार्टीको कार्यक्रममा बैठकमा प्रशिक्षण कार्यक्रममा बोल्दै नेकपा संयोजक प्रचण्डले कम्युनिस्ट शक्तिहरूबीच कार्यगत एकता र सहकार्यका लागि औपचारिक रूपमा अगाडि बढिसकेको स्पष्ट पारेका छन्। उनले जनता र कार्यकर्ता पंक्तिलाई निराश नहुन आग्रह गर्दै पार्टीमा आगामी महाधिवेशनमा अगावै देशको राजनीतिमा एउटा फाइनल ब्रेक थ्रु निर्णायक मोड आउने र मुलुकको राजनीतिक सन्तुलन पुरै बदल्ने दावी गरेका छन्। यता एमाले विरुद्धमा पनि अध्यक्ष ओलीले नयाँ राजनीतिक शक्तिहरूबीचको बढ्दो प्रभाव घेराबन्दीलाई चिर्न बिना पूर्वाग्रह बिना वामपन्थी दलहरू रणनीतिक अनुसार अगाडि बढ्ने आवश्यकता औल्याएका छन्। नेपाली काङ्ग्रेसका युवा नेता अभिषेक गिरीको विराटनगर स्थित घरमा प्रहरीले छापा मारेको छ। विराटनगर 8 मधुमारामा रहेको गिरीको निवासमा जिल्ला प्रहरी कार्यालय मोरङबाट खटिएको टोलीले शनिबार बिहान खानतलासी गरेको छ। मोरङको प्रहरी नायक उपरीक्षक DSP अभिषेक श्रेष्ठको नेतृत्वमा खटिएको प्रहरीको टोलीले अहिले गिरीको घर र परिसरमा सर्च गरिरहेको छ। मोरङको प्रहरी उपरीक्षक SP कवित कटुवालको घरमा शंकास्पद वस्तु रहेको सूचनाका आधारमा प्रहरीको टोली खटिएको जानकारी दिएका छन्। हामीलाई घरमा शङ्कास्पद वस्तु रहेको भनेर विशेष सूचना प्राप्त भएको छ। सोही आधारमा प्रहरीको टोलीले खान तलासी सुरु गरेको छ। एसपीले भने यद्यपि शङ्कास्पद वस्तु के हो भन्ने बारे प्रहरीले विस्तृत जानकारी दिएको छैन। प्रहरीले गिरीको घर अगाडि पार्किङ गरी राखिएको सेतो र कालो रङका दुईवटा कारको पनि खान तलासी गरेको छ। ती गाडीहरू गिरीले नै प्रयोग गर्दै आएका थिए। यता नेता गिरीले भने सत्ता परिवर्तन भएपछि आफूलाई दुःख दिने नियतले प्रहरी पहिचान गरेको आरोप लगाएका छन्। उनले भने सरकार फेरिएपछि मलाई दुःख दिने र प्रतिशोध साध्ने नियत बाहेक अरू केही पनि होइन। अहिले पनि गिरीको घरभित्र प्रहरीले सर्च अपरेसन जारी राखिरहेको छ भने गिरी पक्राउ परेका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको पहिलो महाधिवेशनमा चयनबाट भएको नयाँ पदाधिकारीको टोलीमा सभापति रवि लामिछाने निकट नेताहरूको स्पष्ट वर्चस्व देखिएको छ। सहमहामन्त्रीमा निर्वाचित असीम शाह बाहेक सबै प्रमुख पदमा लामिछाने पक्षका उम्मेद्वारहरू विजय भएका छन्। यद्यपि लामिछानेले हिजो नै शपथपछि सम्बोधनको क्रममा महाधिवेशनले कुनै पक्ष विपक्ष नरहेको दावी गरेका छन्। पार्टी विधान अनुसार उपसभापति 2 1 महिला, महामन्त्री 1 तथा सहमहामन्त्री 2 र 1 महिला पदका लागि निर्वाचन भएको थियो। यससँगै निर्वाचित केन्द्रीय सदस्य मध्येबाट पदाधिकारी चयन गरिएको हो। खुल्लातर्फ उपसभापतिमा डाक्टर स्वर्णिम वाग्ले निर्विरोध निर्वाचित भएका छन्। अर्थमन्त्रीमा भएका वाग्ले लामो समयदेखि सभापति लामिछानेका विश्वासपात्र मानिन्छन्। लामिछानेले पदाधिकारी सर्वसम्मत चयन गर्ने प्रयास गरे पनि सहमति जुट्न नसकेपछि निर्वाचन प्रक्रिया मार्फत नेतृत्व चयन गरिएको हो। महिला उपसभापतिमा सोभिता गौतम विजय भएकी छन्। कानुन मन्त्री समेत रहेकी सोभिता गौतमले डाक्टर तोसीमा कार्कीलाई पराजित गर्दै पद सुरक्षित गरेकी छन्।